आदरणीय सहायक क्याम्पस प्रमुखज्यू, आजको यस द्रव्यशाह बहुमुखी क्याम्पसको 40औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहका श्रद्धेय सभापति, क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय शीतल काजी मास्केज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालज्यू, त्यस्तै गरी गोर्खा नगरपालिकाका उपप्रमुख आदरणीय दिदी सपना पुन, त्यस्तै गरी क्याम्पस सञ्चालक समितिका सदस्यज्यूहरू, आदरणीय क्याम्पस प्रमुखज्यूहरू, आदरणीय अतिथिवर्ग, सम्पूर्ण उपस्थित आदरणीय विद्यार्थी साथीहरू एवं मेरो यो आवाजको दायराभित्र रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म शिवहरि तिमल्सिना, नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति गोर्खाको तर्फबाट र यो क्याम्पसको पूर्व उपसभापतिको हैसियतले सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त आज शहीद दिवस, सङ्घीय गणतन्त्रात्मक प्राप्तिका लागि यो देशलाई सङ्घीय गणतन्त्र ल्याउनका निम्ति विभिन्न कालखण्डमा आफ्नो ज्यानको उत्सर्ग गर्नुहुने आदरणीय महान शहीदहरूप्रति म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दछु। साथसाथै यो क्याम्पसलाई 40 वर्षसम्म आउँदाखेरि म सम्झन चाहन्छु स्वर्गीय संस्थापक क्याम्पस प्रमुख मोहन नारायण श्रेष्ठज्यू, त्यस्तै गरी पूर्व क्याम्पस प्रमुख स्वर्गीय राजेन्द्र प्रसाद अर्यालज्यू, त्यस्तै गरी भारत पूर्व क्याम्पस पूर्व अध्यक्ष, यस क्याम्पसका पूर्व अध्यक्ष भारत धितालज्यू, त्यस्तै गरी प्राध्यापक स्वर्गीय सानुमाया अधिकारीज्यू, त्यस्तै गरी प्राध्यापक स्वर्गीय चित्रकुमार श्रेष्ठज्यूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सँगसँगै यस क्याम्पसलाई 40औं वर्ष 40औं वार्षिकोत्सव मनाइरहँदा आदरणीय यहाँ आज अघि नै सम्मानित हुनुहुने आदरणीय सम्मानित व्यक्तित्वहरू, संस्थापक सदस्यज्यूहरूप्रति पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले क्याम्पस स्थापना गरिदिनु भएको थियो, त्यसैले हामीले विभिन्न भूमिकामा रहेर कहिले विद्यार्थीको भूमिकामा, कहिले सोभियु उपसभापतिको भूमिकामा, कहिले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भूमिकामा या विभिन्न भूमिकामा यस क्याम्पसबाट विभिन्न प्रकारले हामीले शिक्षा हासिल गर्ने पदीयता जिम्मेवारी अनुसार यस क्याम्पसलाई यहाँसम्म ल्याउन हामीले पनि सर्भिस गर्ने मौका यहाँहरूले दिनुभयो। सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति नमन गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, मैले सुनेको छु तपाईँ हाम्रो त्रिवीको रजिस्ट्रार हुनुहुन्छ। मैले सुनेको छु तपाईँ यहीँ शक्ति माध्यमिक विद्यालयमा पढ्नु भएको आदरणीय स्वर्गीय क्याम्पस हाम्रो स्वर्गीय संस्थापक क्याम्पस प्रमुख मोहन नारायण श्रेष्ठ सरको विद्यार्थी। तपाईँलाई हामीले द्रव्यशाह बहुमुखी क्याम्पसमा आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउँदा एउटा द्रव्यशाह बहुमुखी क्याम्पसले मात्र नभई समग्र गोर्खा जिल्लाले पनि यसलाई एउटा गौरवशाली समयको रूपमा हेरेको छ। मैले यहाँ अलिकति जोड्न चाहन्छु, अघि नै सोभिउको सभापतिज्यूले त्यसलाई इङ्कित गरिसक्नु भएको छ। मैले आदरणीय प्रमुख अतिथिज्यूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। हामीले विद्यार्थी भएन, विद्यार्थी पलायन भयो, विद्यार्थी सङ्ख्या घट्दो छ, यस विद्यार्थीलाई कसरी टिकाउने भन्ने हामीसँग एउटा राज्यलाई एउटा चुनौती छ। त्यसलाई म चुनौतीको रूपमा लिँदिनँ, त्यसलाई मैले अवसरको रूपमा पनि लिएको छु। विद्यार्थी घट्नु चुनौती मात्र होइन, अवसरको सिर्जना, अवसरको खोजी गरी मुलुक विश्वका विभिन्न कुनामा गई आफ्नो शैक्षिक भविष्य मार्फत, अन्य शैक्षिक क्रियाकलापहरू मार्फत अन्य देशमा सिकेका या यो अवसर लिनका लागि उहाँहरू जानुभएको हो। पक्कै पनि राज्यले अबका दिनमा नीतिहरूमा त्यस्ता पलायन भएका विद्यार्थीहरूलाई चाँडोभन्दा चाँडो नेपाल फर्काउने या आफ्नै देशमा आएर उहाँ सिकेका ज्ञान र सिपलाई यहाँ चाहिँ खर्च गर्ने वातावरण राज्यले मिलाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले सन्दर्भलाई कुरा गर्दै गर्दाखेरि हामी द्रव्यशाहमा विभिन्न फ्याकल्टिजहरूमा विद्यार्थी सङ्ख्या हामीले अघि नै अध्यक्षज्यूको प्रतिवेदन या क्याम्पस प्रमुखज्यूको प्रतिवेदनमा हामीले विद्यार्थी सङ्ख्या देखेका छौँ। निरन्तर विद्यार्थी सङ्ख्या घट्दो छ, तैपनि हामी यसलाई विद्यार्थी सङ्ख्यालाई अलिकति बढाउन सक्छौँ। मैले आदरणीय प्रमुख अतिथिज्यूलाई के अनुरोध गरेँ भने हामी 2057 सालदेखि बिए सोसियोलोजी यहाँ अध्ययनरत छ।
बिएमा हामी सोसियोलोजी पढिरहेका छौँ। यहाँ यो क्याम्पसमा पढाइन्छ 2057 सालदेखि। 57 सालदेखि आजसम्म आइपुग्दा फेरि प्रत्येक वर्ष 4 वर्षको पिरियडलाई हिसाब गर्ने हो भने अनुमानित रूपमा 50 जना 4 वर्षको अहिले सेमेस्टर भइसकेपछि 4 जना राख्दै गर्दा र प्रत्येक क्लासमा अहिले विद्यार्थी पास हुने सङ्ख्यालाई 15 जना या 20 जनाको अनुपातमा राख्दै गर्दा फेरिमा कम्तीमा पनि 150 भन्दा 200 भन्दा बढी विद्यार्थीहरूले यहाँबाट बिए पास गरिसकेका छन्। अहिले बिए पास यहाँबाट गरिसकेपछि म पनि पूर्व बिएको विद्यार्थी हो। मैले यहाँ डिग्रीमा एमए पढ्न पाइनँ सोसियोलोजीमा। क्याम्पसले विगत 3 वर्षदेखि त्रिवीमा चाहिँ निवेदन पेश गरेको छ। हजुर भर्खरै मात्र रजिस्ट्रार भएर आउनुभएको छ। म हजुरलाई विनम्रताका साथ अनुरोध गर्दछु, क्याम्पसले 3 वर्षदेखि अगाडि बढाएको यो एमए पढाउन पाऊँ भन्ने निवेदन हजुरले अब काठमाडौँ गइसकेपछि खोजेर आगामी वर्ष आगामी शैक्षिक सत्रमा द्रव्यशाहले एमए सोसियोलोजी पढाउन पाओस्, म यहीँबाट हजुरलाई विनम्र निवेदन गर्न चाहन्छु र नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिको हैसियतले पनि माग राख्न चाहन्छु। साथसाथै म यहाँ आउनुहुने विद्यार्थी साथीहरूलाई पनि क्याम्पस केवल पढ्नका लागि मात्र होइन, क्याम्पस आउनुभयो पढ्नुभयो जानुभयो मात्र होइन, यो क्याम्पसमा भविष्य खोज्न आउँदै गर्दाखेरिमा तपाईँले यो क्याम्पसलाई के दिनुभयो र यो क्याम्पसबाट छोडेर गइसकेपछि तपाईँले कस्तो समाज निर्माण गर्दै हुनुहुन्छ, समाजमा कस्तो खालको योगदान पुर्याउन सक्नुहुनेछ। विद्यार्थीले किताबी ज्ञान मात्र होइन, विद्यार्थी भनेको सचेत वर्ग हो, होस भएको, चेत भएको र जोस भएको वर्ग हो। यो होस भएको, चेत भएको र जोस भएको वर्गले समसामयिक राजनीतिक परिवेशलाई बुझेर राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भावना पनि तपाईँहरूमा पलाओस्। अहिले विभिन्न कालखण्डमा हामीले द्रव्यशाहमा पढे तापनि, द्रव्यशाहमा रहे तापनि अहिलेको जमाना एआईको जमाना आएको छ। हामीले एआईसँग प्रतिस्पर्धा गर्नुपर्ने बेला आएको छ। विद्यार्थी साथीहरूलाई इन्टरनेटको जमाना हुँदै अहिले एआईको जमानामा आइपुग्दै गर्दाखेरिमा तपाईँले आफ्ना सामाजिक सञ्जालहरूलाई कसरी प्रयोग गर्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा व्यक्त गरेका कुराहरूले समाजमा कस्ता खालका असर पर्छन्, तपाईँको एउटा अभिव्यक्तिले तपाईँभन्दा सानो व्यक्तिले के सिक्छ या तपाईँले गर्ने व्यवहारले समग्र क्याम्पसले मा कस्तो असर पर्छ भन्ने कुराकोहरू ख्याल राखेर यहाँ हुनुहुने, यहाँ पढ्नुहुने विद्यार्थी साथीहरूलाई अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै क्याम्पसका विभिन्न गतिविधिहरूमा यहाँहरूले उल्लेखनीय सहभागिताका साथ आफ्नो व्यक्तिगत उन्नति सँगसँगै यस संस्थाको उन्नतिमा हर हमेसा जोडिनु हुनका लागि अनुरोध गर्दै अन्तमा पुनः फेरि यस क्याम्पसको 40औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको भव्यताको साथ सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद शिवहरि तिमल सिन्हाज्यूलाई विद्यार्थीको विभिन्न किसिमको आवाजहरू बुलन्द गरेर जानुभएको छ।
40औं वार्षिक उत्सवका अभिभावक समारोहमा अध्यक्षता गरिरहनुभएका समारोहका अध्यक्ष, यस क्याम्पसका व्यवस्थापनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विद्यार्थी सङ्गठनका साथीहरू, उपस्थिति महानुभावहरू तथा मेरा प्यारा विद्यार्थी साथीहरूलाई मेरो सङ्गठनका अनेरा सोबिउका सङ्गठन प्रतिनिधि र म सोबिउ सहसचिव असीम श्रेष्ठबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज अत्यन्तै महत्त्वपूर्ण उत्सवको रूपमा वार्षिक उत्सव मनाउन गइरहेका छौँ। तमाम विद्यार्थीहरूको शैक्षिक जीवन स्तर उकास्न यस क्याम्पसले समाजमा उत्कर्णीय योगदान गरेको छ र म सम्मान गर्न चाहन्छु। हिजो विगतमा विभिन्न राजनीतिक परिवर्तनमा यस क्याम्पस र अध्ययनरत विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहेका छ। समाजमा शिक्षाको ज्योति छर्दै गोर्खाको उज्यालो भविष्य निर्माण गर्न द्रव्यशाह क्याम्पस अग्र स्थानमा रहेको छ। विभिन्न बाधा अडचनहरूबीच हाल क्याम्पस चलिरहेका छन्। राजनीतिक मतभेदले र स्वयं यहाँको स्थानीय राजनीतिले यस क्याम्पस नमजासँग गजिएको छ, जुन स्पष्ट रूपमा हामीले निर्वाचन निवर्तमान क्याम्पस प्रमुख विषयलाई देख्न पाएका छौँ। हामी अनेरा सोबिउ सङ्ख्याको हिसाबले कमजोर छौँ होला, तर यहाँको हरेक गतिविधि कसरी सञ्चालन हुन्छ, कस्तो व्यवहार प्रदर्शन हुन्छ, हामीले प्रष्ट रूपमा देख्न भोगेका छौँ। यहाँ हुने दैनिक शैक्षिक कक्षा सञ्चालन हुँदा, अतिरिक्त कार्यक्रमहरू सञ्चालन हुँदा साना अल्झ्यान भएका समस्याहरू र यसै छन् जसलाई क्रमिक सुधार गर्दै लैजानुपर्छ। त्यसमा हातेमालो गरेर समस्या समाधान गर्ने अनेरा सोभियु कता कहीँ सहयोग गर्नुपर्छ, त्यो हामी तयार छौँ। तर प्रशासन हामीलाई पनि यिनीहरू छन् भनेर नहिचकिचाइकन अघि बढोस्। सम्बन्ध सङ्गठन र क्याम्पसबीच सधैँ सहयोगी र सहकार्य मैत्री बनोस् भन्ने शुभकामना सहित यो उत्सव भव्यताका साथ सम्पन्न रहोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
राखिदिनको लागि अखिल क्रान्तिकारीका प्रतिनिधि सचिव सचिन खनाललाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सञ्चालकज्यू, आदरणीय सहायक क्याम्पस प्रमुखज्यू, 40औं वार्षिक उत्सव अभिभावक समारोह तथा नवआगन्तुक विद्यार्थी स्वागत कार्यक्रम 2081 का सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यहाँ अध्ययनरत विद्यार्थीका अभिभावकज्यूहरू र कोषदाताज्यूहरू र व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस क्याम्पसमा अध्यापन गराउनुहुने गुरुवर्गहरू र यहाँ अध्ययनरत सम्पूर्ण प्यारा विद्यार्थी साथीहरूलाई म र मेरो सङ्गठन अखिल क्रान्तिकारीकोबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आज यस क्याम्पस 40औं वार्षिक उत्सव मनाइरहँदाखेरि 40 वर्षदेखि क्याम्पस एउटा दुःख सुखले यहाँसम्म आइपुगेको छ। यसै क्याम्पसलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने अग्रजहरूप्रति हार्दिक उच्च सम्मान पनि गर्न चाहन्छु। र आज विशेष दिन, आज शहीद दिवस भएको हुँदाखेरि हाम्रो देशका महान शहीदहरूलाई पनि म यसै स्टेजबाट सम्झन चाहन्छु। हामी अखिल क्रान्तिकारीका विद्यार्थीहरूले यस क्याम्पसको स्थापनादेखि यस क्याम्पससँग हातेमालो गर्दै विद्यार्थीको दुःख सुखमा र विद्यार्थीको हक हितको लागि सधैँ लड्दै र आइरहेको छ। 40 वर्षसम्ममा विद्यार्थी यस द्रव्यशाह बहुमुखी क्याम्पसलाई 40औं वार्षिक उत्सव मनाइरहँदा अहिलेको यस हामीले 40औं वार्षिक उत्सवसम्म आइरहँदा यस 40 वर्षको यात्रामा अखिल क्रान्तिकारीले द्रव्यशाहको साथमा सधैँ नै काँधमा काँध राखेर यस क्याम्पसलाई गोर्खाकै उच्च र गोर्खाकै मान्यता क्याम्पस बनाउनको लागि अखिल क्रान्तिकारीले पनि केही न केही सहयोग पुर्याएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। विद्यार्थी साथीहरू, यस क्याम्पसमा भइरहेको राजनैतिक तथा नीतिगत कुराहरूलाई पनि अखिल क्रान्तिकारीले पहिलेदेखि निहाल्दै आइरहेको छ र विद्यार्थी साथीहरूको साथमा सधैँ नै साथ रहनेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र विशेष गरी आज 40औं वार्षिक उत्सवको दिनमा यस क्याम्पसले 40औं वार्षिक उत्सव मनाइरहँदाखेरि म विशेष गरी एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै गरी 50औं 100औं वार्षिक उत्सव हामीले मनाउन पाऊँ भन्ने पनि आशा राखेको छु। र क्याम्पसमा भइरहेको गतिविधि तथा सबै कुराहरूलाई अखिल क्रान्तिकारीले निहाल्दै आइरहेको पनि छ। र यस 40औं वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई मेरो तर्फबाट र अखिल क्रान्तिकारीकोबाट स्वागत छ भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
आज यस दरबेसा बहुमुखी क्याम्पस लक्ष्मी बजार गोर्खाले 40औं वार्षिक उत्सव तथा अभिभावक समारोह तथा नवागन्तुक विद्यार्थी स्वागत कार्यक्रम तथा शालिग अवतरण कार्यक्रम हामी सञ्चालनमा छौँ। आज यस श्रद्धेय सभाका सभाध्यक्ष महोदय, आज यसका कार्यक्रमका प्रमुख अतिथि त्रिवी विश्वविद्यालयका रजिस्ट्रारज्यू, त्यसै गरी गोर्खा नगरपालिका आदरणीय दिदी उपमेयर सपना दिदी, त्यसै गरी पूर्व सोभियुग सभापति आदरणीय दाई किशोर दाई, प्रवीण दाईमा, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, अतिथिवर्गहरू, अभिभावकवर्गहरू र मेरा प्यारा विद्यार्थी सहित सम्पूर्णमा जय नेपाल सुनाउन चाहन्छु। हामी आज 85औं वार्षिक उत्सव समारोहमा रमाइरहँदाखेरि हामीलाई सम्पूर्ण एउटा कुरामा पीडा छ। त्यो पीडा के हो भन्दा यो क्याम्पसलाई अब सयौं वर्ष कसरी मनाउनु भन्ने कुरामा प्रमुख पीडाको विषय हो। आज हाम्रो क्याम्पसमा 1200 विद्यार्थीबाट घटेर 800 विद्यार्थीमा झरिरहेको क्रममा अब यो 800 विद्यार्थीबाट बढाएर 1200 विद्यार्थीमा बढाउनको लागि हाम्रो दरबेसा बहुमुखी क्याम्पसमा ब्याचलर लेभलमा बिबिए क्याम्पस सञ्चालनको लागि एकदम आवश्यकता छ।
गोर्खा जिल्लाको लागि बिबिए महत्त्वपूर्ण छ। त्यसले गर्दा हाम्रो आज रजिस्टर मार्फत यो क्याम्पसको एउटा कुरा मात्र भन्न चाहन्छु म त्रिवीमा हजुरको पहलमा दरबेसा बहुमुखी क्याम्पसमा अब आउने वर्षबाट बिबिए क्याम्पसलाई सञ्चालन गरी हाम्रो घट्दो विद्यार्थी सङ्ख्यालाई पूर्ण रूपमा बढाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा आशा गर्दछु। त्यसै गरी हामीले त्रिवीबाट पाउने विद्यार्थी छात्रवृत्ति, जुन छात्रवृत्तिलाई हामी क्याम्पसको फ्लो बढाउनको लागि छात्रवृत्ति एकदम आवश्यकता छ। हामी दूर दराजको विकट गोर्खा सुगम देखिन्छ गोर्खा नगरपालिका, तर गोर्खाको माथिल्लो भेग रुकुम रुल्पाभन्दा साह्रै विकट छ। त्यो भेगको विद्यार्थीलाई हामीले दरबेसामै राखेर ब्याचलर कम्तीमा पनि ब्याचलर चाहिँ दरबेसा क्याम्पसमा बसेर पढाउन सकेको लागि त्यस विद्यार्थीको लागि हामीलाई छात्रवृत्ति एकदम आवश्यकता छ। त्रिवीबाट यस छात्रवृत्तिको लागि पनि सहयोग हुन्छ भन्ने आशा राख्दै म आफ्नो भनाइ यहाँ राख्न चाहन्छु र 40औं वार्षिक उत्सव समारोहको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद अबिन श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि। त्यसै गरी आफ्नो छोटो शुभेच्छा मन्तव्य राखिदिनु हुनको लागि निवर्तमान सोभियु सभापति श्री प्रवीण बस्नेतज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं द्रव्य शाह बहुमुखी क्याम्पसका सहायक प्रधानाध्यापक, सहायक क्याम्पस प्रमुख आदरणीय कृष्ण सर, द्रव्य शाह बहुमुखी क्याम्पसको 40औं वार्षिक उत्सव एवं अभिभावक समारोहका श्रद्धेय अध्यक्ष आदरणीय शीतल काजी मास्केज्यू, यसै गरी प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार प्राध्यापक डाक्टर केशव प्रसाद रिजालज्यू, विशिष्ट अतिथिज्यूहरू, गोर्खा नगरपालिकाका उपप्रमुख आदरणीय दिदी मसली माया थोक्करज्यू, यसै गरी गोर्खा नगरपालिकाका निवर्तमान अध्यक्ष नगर प्रमुख एवं भूमि समस्या समाधान आयोगका अध्यक्ष आदरणीय राजनाथ पन्तज्यू, यसै गरी नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सचिव एवं पूर्व सोभियु सभापति आदरणीय किशोर थापाज्यू, यसै गरी पूर्व सोभियु सभापति आदरणीय दाई रोहित पौडेल, रोहित पाण्डेज्यू, यसै गरी यस ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा म पूर्व निवर्तमान सोभियु सभापति एवं प्रवीण बस्नेतको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। सर्वप्रथम त 40औं वर्ष के अरे वार्षिक उत्सवसम्म आइपुग्नुभएका द्रव्य शाह बहुमुखी क्याम्पसलाई अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु भने आज शहीद दिवस सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। द्रव्य शाह बहुमुखी क्याम्पसलाई यस स्थानसम्म पुर्याउनलाई सहयोग गर्नुहुने सम्पूर्ण अग्रजप्रति हार्दिक कृतज्ञता, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज द्रव्य शाह बहुमुखी क्याम्पसको 40औं वार्षिक उत्सव मनाइरहने क्रममा हामीले छुटाउनुहुन्न, हामी पनि यस द्रव्य शाह बहुमुखी क्याम्पसमा 6 वर्ष सोभियु सञ्चालन गरेका थियौँ। सोभियु सञ्चालन गर्ने क्रममा द्रव्य शाहलाई शैक्षिक मात्र नभइकन यहाँका हरेक संरचनालाई अगाडि बढाउने क्रममा हामीलाई सहयोग गर्ने आदरणीय हाम्रो सोभियु सभा, हामी सोभियु हुँदाखेरिका आदरणीय नगर प्रमुख राजनाथ पन्त लगायत सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ भने क्युए मान्यता प्राप्त पनि हाम्रै सोभियु कार्यकालमा भएको थियो। गोर्खा जिल्लाको पहिलो क्युए मान्यता प्राप्त क्याम्पस बनिरहने क्रममा हामीलाई त्यो बखत सहयोग गर्नुहुने सम्पूर्णप्रति पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। द्रव्य शाह क्याम्पस गोर्खालीहरूको उज्जवल शैक्षिक भविष्यको एउटा गन्तव्य बन्नको लागि क्युए मान्यता प्राप्त भयो। त्यस पश्चात द्रव्य शाहको जुन अहिले विद्यार्थी हामीले हेरिरहेका थियौँ, विद्यार्थी घट्दो क्रममा छन्, त्यो भनेको हाम्रो द्रव्य शाहको मात्र नभई विभिन्न क्याम्पसहरूको अवस्था पनि यस्तै यस्तै रहेको अवगत गराउन चाहन्छु, द्रव्य शाह क्याम्पस 41औं वर्ष मात्र नभइकन 100औं वर्षसम्म हामीले यसरी नै वार्षिक उत्सव मनाउन पाऊँ भन्दै आज यस कार्यक्रममा बोलाएर शुभेच्छा मन्तव्य राख्नको लागि यस स्थान दिनुहुने सम्पूर्ण क्याम्पस परिवारप्रति हार्दिक नमन व्यक्त गर्दै द्रव्य शाहको सधैँ उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद प्रवीण बस्नेतज्यूलाई। अबको मन्तव्यको क्रममा सोभियु सभापति म अनुरोध गर्दछु। सोभियु सभापति सौनक घिमिरे।
धन्यवाद सर। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण ड्यासमा आश्रित अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामी द्रव्य शाहको 40औं वार्षिक उत्सवमा छौँ। यस अवसरमा यहाँ यस क्याम्पसलाई यस स्थानसम्म ल्याउनु हुने तपाईँ सम्पूर्ण अग्रजमा सर्वप्रथम त म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस 40औं वार्षिक उत्सवमा पाल्नुहुने तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी द्रव्य शाहको 40औं वर्ष मनाइरहँदाखेरि द्रव्य शाहले आफ्नो एउटा छुट्टै इतिहास कोरेको छ। द्रव्य शाहको आफ्नै एउटा इतिहास रहेको छ। जिल्लामा नै पहिलोपटक क्युए प्राप्त गरेर द्रव्य शाहले आफ्नो यस शैक्षिक संस्थाको नाम चाहिँ एउटा इतिहासमा रच्न सफल भएको पनि हामी यहाँ सबैलाई अवगत नै छ। द्रव्य शाह बहुमुखी क्याम्पसले एउटा कक्षा काठबाट सुरु भएको यस संस्थाले आज आफ्नै भवनहरूमा विभिन्न विभिन्न तहहरूको पढाइहरू गर्दै गएको छ र यस संस्थामा हामीसँग लगभग लगभग 600 माथिका विद्यार्थीहरू पनि रहेका छन्। यस सन्दर्भमा हामीले यसै सन्दर्भमा अहिले भर्नाक्रम एकदम घट्दो क्रममा छ। पहिलाको भन्दा अहिले चाहिँ यस भर्नाक्रम घट्दो छ र यस घट्ने क्रममा हामीले पनि केही प्राथमिकता केही चाहिँ दिएर द्रव्य शाहलाई अझै केही विषयहरू थपेर चाहिँ विद्यार्थी बढाउन सकिन्छ भन्ने मैले आशा लिएको छु। आज यसै 40औं वार्षिक उत्सवको अवसरमा हामीले नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रम पनि राखेका थियौँ। यस द्रव्य शाहमा केही बन्छु केही गर्छु भनेर यस द्रव्य शाहमा पढ्न आउने तपाईँ सम्पूर्ण विद्यार्थीहरूमा म स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट हजुरहरूलाई धेरै स्वागत पनि व्यक्त गर्न चाहन्छु। द्रव्य शाहको मान मर्यादामा रही यहाँहरूले आफ्नो चार वर्ष यस पढाइ पुरा गर्नुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। द्रव्य शाह बहुमुखी क्याम्पसमा मात्र नभई स्वतन्त्रमा मात्र नभई अरू थुप्रै ठाउँमा पनि स्वतन्त्र विद्यार्थी युनियनको हजुरहरूलाई आवश्यक पऱ्यो भने यस क्याम्पसमा मात्रै नभई, किनकि क्याम्पसमा मात्रै नभई स्वतन्त्र विद्यार्थी युनियन हजुरहरूको लागि सदैव रहनेछ भन्ने पनि मैले अपेक्षा दिलाउन चाहन्छु। हामी यस द्रव्य शाह बहुमुखी क्याम्पसमा अहिले हामी विद्यार्थी भर्ना दर घट्दो क्रममा छौँ। यस विद्यार्थी दर घट्ने क्रम भनेको घट्ने क्रममा र मेन कुरा पहिलो कुरो चाहिँ आज हाम्रो विशेष अतिथि यहाँ हुनुहुन्छ, प्रमुख अतिथिज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि हाम्रो यस द्रव्य शाह बहुमुखी क्याम्पसमा मात्रै विद्यार्थीहरू घट्दो क्रममा होइन, प्रायः चाहिँ सबै क्याम्पसहरूमा विद्यार्थी दर घट्दो होला। यस घट्दो क्रममा कहीँ न कहीँ त्रिभुवन विश्वविद्यालयको पनि अलिकति म दोष देखाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय टाइममा रिजल्ट टाइम परीक्षा फलको नतिजा परीक्षाहरू टाइममा गरिदिने हो भने यस समस्या घट्ने आधारहरू केही हुनसक्छ भन्ने मैले अपेक्षा गरेको छु। त्रिभुवन विश्वविद्यालयले यस जुनसुकै फ्याकल्टीमा विद्यार्थीहरू पढ्दा पनि जुनसुकै गर्दा पनि चाहिँ यस जुनसुकै क्याम्पसमा पढ्दाखेरि पनि चाहिँ त्यस क्याम्पसको सर्टिफिकेट चाहिँ बिकोस् र विद्यार्थीहरू आफ्नो 4 वर्ष स्नातक पार गरिसकेपछि त्यो सर्टिफिकेट बिकोस् भन्ने मैले यस स्टेजबाट यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा यस द्रव्य शाह बहुमुखी क्याम्पसलाई 40औं वर्षमा ल्याइदिनु हुने तपाईँ सम्पूर्ण अग्रजहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हुन गइरहेको यस द्रव्य शाह बहुमुखी क्याम्पसको 40औं वार्षिक उत्सव तथा अभिभावक समारोहमा समारोहका अध्यक्षज्यू, कार्यक्रम प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकारज्यूहरू, आदरणीय गुरुवर्ग, उपस्थिति अभिभावकज्यूहरू, हाम्रा अग्रज एवं क्याम्पसमा विभिन्न तहमा अध्ययनरत विद्यार्थी दाइ र दिदीहरू, साथै कक्षा 12मा अध्ययनरत र 11मा अध्ययनरत भाइ बहिनीहरूलाई यस क्याम्पसमा स्वागत गर्दछु। स्नातक तह प्रथम वर्षमा अध्ययनका निमित्त भर्ना भएका मेरा सहपाठीहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यस क्याम्पसमा आउनुहुने हरेक विद्यार्थीहरूले थरी थरीका लक्ष्य लिएर आउनुभएको छ। मलाई आशा छ सबैजनाले आफ्नो आफ्नो लक्ष्य पुरा गरेर जानुहुनेछ। कोही विद्यार्थीहरू बाहिरबाट पनि आउनुभएको छ होला र कोही यसै क्याम्पसबाट +2 दिएर आउनुभएको छ होला। सबैलाई उज्जवल उज्जवल भविष्यको धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर, शक्तिचोक, गोर्खा। Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.